एकादेशमा पहाडको एउटा कुनामा एउटा सानो बस्ती थियो। त्यो बस्ती कुनै समय मानिसहरूको चहल पहलले गुल्जार हुने गर्दथ्यो, तर अहिले त्यो ठाउँ मसान घाट जस्तै शान्त र सुनसान थियो। वरिपरि ठूला ठूला पहाडहरू थिए जसले त्यो बस्तीलाई घेरेको थिए। वर्षको बाह्रै महिना त्यहाँ बाक्लो हुस्यु लागिरहन्थ्यो। घामका किरणहरू बिरलै मात्र जमिनमा खस्न पाउँथे। सिरेटो हावा निरन्तर चलिरहन्थ्यो, जसले बाँझो जमिनमा उम्रिएका बुट्यानहरूलाई हल्लाउँदा एक प्रकारको कहाली लाग्दो सुस्केरा निस्किन्थ्यो। गाउँका घरहरू ढुङ्गा र माटोले बनेका थिए, तर अहिले ती घरका छानाहरू भत्किन थालेका थिए। झ्याल ढोकाहरूमा धमिराले राज गरेका थिए। आँगनमा झारपात उम्रिएर मान्छे हिँड्ने बाटो समेत मेटिसकेको थियो। केही वर्ष अघि मात्रै त्यहाँ एउटा ठूलो हल्ला चलेको थियो। त्यो पहाडको टुप्पो जुनसुकै बेला खस्न सक्छ र सिङ्गो बस्तीलाई पुर्न सक्छ। त्यही डरले र कतिपय चाहिँ सुखद जीवनको खोजीमा गाउँलेहरू एक एक गर्दै बसाइँ सरेर बेसीतिर झरेका थिए। कोही सहर पसे, कोही परदेश लागे। अन्तत त्यो चिसो पहाडको काखमा एउटा जीर्ण घरमा केवल एउटा वृद्ध मानिस बाँकी रह्यो। ती वृद्ध मानिस देख्न सक्दैनथे। उनी पूर्ण रूपमा दृष्टिविहीन थिए। गाउँलेहरूले छोडेर जाँदा उनलाई लैजाने प्रस्ताव नगरेका होइनन्, तर स्वाभिमानी स्वभावका उनी कसैको सहारामा बोझ बनेर बाँच्न चाहेनन्। म यो बुढेसकालमा तिमीहरूको भारी बन्न चाहन्न। मेरो सास रहन्जेल म यहीँको हावापानीमा रमाउँछु, उनले भनेका थिए। गाउँलेहरूले केही दिनका लागि पुग्ने अन्नपात छोडिदिएर गह्रौँ मन बनाउँदै बाटो लागेका थिए। त्यसपछि त्यो बस्तीमा केवल उनी र हावाको आवाज मात्र बाँकी रह्यो। वृद्धको संसार अँध्यारो थियो, तर उनको बुझाइको संसार अरूको भन्दा फराकिलो थियो। आँखा नदेख्ने भए पनि उनका कानहरू र नाक अचम्मका थिए। उनी हावाको गति सु गरेर बताउन सक्थे कि पानी पर्छ कि पर्दैन। माटोको गन्ध सुँघेर उनी थाहा पाउँथे कि कुन बाटो कता जान्छ। लौरोको सहायताले जमिन ठटाउँदा आएको आवाजबाट उनी अगाडि खाल्टो छ वा समथर जमिन छ भन्ने सजिलै अनुमान लगाउन सक्थे। तर जतिसुकै तीक्ष्ण इन्द्रिय भए पनि एक्लोपनले उनलाई भित्रभित्रै खाइरहेको थियो। दिनहरू बित्दै गए। वृद्धको दैनिकी ओह्रालो लाग्दै थियो। एक दिन साँझ जब उनी आफ्नो मक्किएको दलानमा बसेर सुकेको रोटी चपाउने प्रयास गरिरहेका थिए, उनले एउटा मसिनो आवाज सुने। कुइँ कुइँ कुइँ। आवाज नजिकैबाट आइरहेको थियो। वृद्धले रोटी चपाउन रोके। उनको कान ठाडो भयो। हावामा एउटा नौलो गन्ध मिसिएको थियो, फोहोर, रगत र भिजेको रौँको गन्ध। को हो? वृद्धले आफ्नो लौरो उचाल्दै सोधे। उनको स्वर लामो समयसम्म नबोल्दा धोद्रो र काँपेको थियो। जवाफमा फेरि उही पीडादायी आवाज आयो, कुइँ कुइँ। वृद्धले बिस्तारै लौरोले भुइँ छाम्दै अगाडि बढे। लौरोको टुप्पो केही नरम र न्यानो वस्तुमा ठोकियो। लगत्तै एउटा जनावर अलिकति पर सर्यो र फेरि करायो। वृद्धले बुझे, त्यो मान्छे होइन, एउटा कुकुर थियो। तर त्यो कुकुर सामान्य अवस्थामा थिएन। उसको हिँडाइमा लय थिएन। ऊ घिस्रिरहेको थियो। त्यो एउटा रङ्गी बिरङ्गी भुसिया कुकुर थियो, जसलाई गाउँलेहरूले कहिल्यै वास्ता गरेका थिएनन्। सायद बसाइँ सर्ने हतारोमा कसैले उसलाई कुटेर लखेटेको थियो वा पहिरोको ढुङ्गाले लाग्दा उसको एउटा पछाडिको खुट्टा नराम्ररी भाँचिएको थियो। ऊ तीनवटा खुट्टाले मात्र टेक्न सक्थ्यो र हिँड्दा एउटा खुट्टा लत्रन्थ्यो। गाउँलेहरू गएपछि ऊ पनि भोक र पीडाले छटपटाउँदै खानाको खोजीमा त्यही अन्तिम घरको गन्ध पछ्याउँदै आइपुगेको थियो। सुरुमा वृद्धलाई रिस उठ्यो। आफै त पेटभरि खाना नपाउने अवस्थामा अर्को एउटा मुख थपिनु उनका लागि बोझ थियो। जा भाग यहाँबाट, उनले लौरो भुइँमा बजारे। कुकुर भागेन। ऊ बरु अझ नजिक घस्रियो र वृद्धको खुट्टामा आफ्नो तातो नाकले छोयो। वृद्ध झसङ्ग भए। त्यो स्पर्शमा कुनै आक्रमणको भाव थिएन, बरु एउटा गहिरो याचना थियो। एउटा तिरस्कृत प्राणीले अर्को एक्लो प्राणीसँग मागेको सहारा थियो त्यो। वृद्धको मन पग्लियो। उनले आफ्नो हातमा भएको आधा रोटीको टुक्रा अन्दाजको भरमा कुकुरतिर फ्याँकिदिए। कुकुरले भोको पेटमा त्यो सुक्खा रोटी हतार हतार निल्दा आएको आवाज वृद्धले प्रष्ट सुने। त्यो रात कुकुर वृद्धको खाटामुनि सुत्यो। बाहिर हुरी चलिरहेको थियो, तर घरभित्र दुईवटा मुटुको ढुकढुकीले एक अर्कालाई न्यानो दिइरहेको थियो। यसरी एउटा देख्न नसक्ने र अर्को हिँड्न नसक्ने दुई प्राणीको अनौठो सम्बन्ध सुरु भयो। केही हप्ता बित्यो। जाडो निकै बढ्यो। गाउँमा हिउँका मसिना कणहरू खस्न थाले। वृद्धसँग भएको अन्न सकिने लागेको थियो। अब त्यहाँ बसिरहनु भनेको भोक र चिसोले मर्नु थियो। अझ डरलाग्दो कुरा त गाउँ सुनसान भएपछि जङ्गली जनावरहरू बस्तीभित्र पस्न थालेका थिए। राति राति फ्याउराहरू कराएको र कहिलेकाहीँ चितुवाको जस्तो लाग्ने गहिरो गर्जन नजिकै सुनिन्थ्यो। एक दिन बिहान वृद्धले गम्भीर निर्णय गरे। अब यहाँ बसेर हुँदैन लाटे। उनले कुकुरलाई लाटे नाम दिएका थिए। कुकुरले पुच्छर हल्लाएर स्वीकृति जनायो, जुन उसको पुच्छरले भुइँमा हिर्काउँदाको ट्याप ट्याप आवाजबाट वृद्धले थाहा पाए। हामीले बेसी झर्नुपर्छ जहाँ मान्छेहरूको बस्ती छ। यहाँ बस्यौँ भने हामीलाई हिउँले पुर्छ वा जनावरले खान्छ। तर समस्या ठूलो थियो। पहाडको भिरालो बाटो र अप्ठ्यारो थियो। ठाउँ ठाउँमा पहिरो गएको बाटो बिग्रिएको थियो। वृद्धको आँखाले देख्दैन थियो, कुकुरको खुट्टाले साथ दिँदैन थियो। एउटा अन्धो र एउटा लङ्गडो, यो जोडीले कसरी त्यो डरलाग्दो पहाड पार गर्ला? वृद्धले एउटा जुक्ति निकाले। उनले एउटा पुरानो बलियो डोरी खोजे। डोरीको एक छेउ उनले कुकुरको गर्दनमा हल्कासँग बाँधे र अर्को छेउ आफ्नो लौरो समात्ने हातको नाडीमा बाँधे। सुन लाटे, वृद्धले कुकुरको टाउको मुसार्दै सम्झाए, तैँले मलाई बाटो देखाउनुपर्छ। जहाँ बाटो समतल छ त सरासर हिँड, जहाँ खाल्डो वा भिर छ त रुख वा बुक, म तँलाई पछ्याउने छु। अनि जहाँ तँलाई हिँड्न गाह्रो हुन्छ म तँलाई बोक्ने छु, बुझिस्? कुकुरले बुझेझैँ गरी उ उ उ गरेर मसिनो आवाज निकाल्यो र वृद्धको हात चाट्यो। सायद जनावरहरू शब्द होइन, मान्छेको मनको भाव र आवश्यकता बुझ्दछन्। यात्रा सुरु भयो। बिहानको चिसो हावामा उनीहरूले आफ्नो सानो संसार छोडे। कुकुर अगाडि अगाडि घिस्रिँदै हिँड्थ्यो र डोरीको तन्काइको आधारमा वृद्ध पछि पछि पाइला चाल्थे। सुरुमा उनीहरूलाई तालमेल मिलाउन निकै गाह्रो भयो। कहिले कुकुर छिटो हिँड्न खोज्दा वृद्ध ठेस लाग्थे, कहिले वृद्धको लामो पाइलासँग कुकुरले गति मिलाउन नसक्दा डोरी तानिन्थ्यो र कुकुर लड्थ्यो। बिस्तारै बिस्तारै वृद्ध कराउँथे, तर बिस्तारै उनीहरूले एउटा अदृश्य भाषाको विकास गरे।
जब डोरी अलिकति कडा हुन्थ्यो, वृद्धले बुझ्थे कि उकालो वा अप्ठ्यारो आयो। जब डोरी खुकुलो हुन्थ्यो, बाटो सजिलो छ भन्ने बुझिन्थ्यो। कुकुरले पनि गजबको चलाखी देखायो। बाटोमा ठूलो ढुङ्गा वा रुखको जरा आयो भने ऊ टक्क अडिन्थ्यो र हाउ गरेर छोटो भुकाइ गर्थ्यो। वृद्धले लौरोले छामेर अवरोध पत्ता लगाउँथे र त्यसलाई तर्केर अगाडि बढ्थे। पहिलो दिनको यात्रा निकै कष्टकर रह्यो। साँझ पर्दासम्म उनीहरू जङ्गलको बीचमा पुगेका थिए। चिसो स्याटले हड्डी नै छेड्ला जस्तो भइरहेको थियो। वृद्धले एउटा ठूलो रुखको फेद छामे। त्यहाँ ओत लाग्ने ठाउँ थियो। उनले आफ्ना थरथर काँपिरहेका हातले झोलाबाट सलाई निकाले र जम्मा गरेका सुकेका पात र दाउरामा आगो बाल्ने प्रयास गरे। धेरै प्रयासपछि आगो बल्यो। आगोको रापले दुवैलाई थोरै राहत दियो। वृद्धले आफूसँग बचेको अन्तिम सातु मुछेर आधा कुकुरलाई दिएर आधा आफूले खाए। हामी बाँच्छौँ नि अघि? वृद्धले कुकुरलाई सोधे। कुकुरले जवाफमा वृद्धको काखमा टाउको राख्यो। त्यो रात उनीहरू एक अर्काको जिउमा टाँसिएर सुते। जङ्गलको डरलाग्दो आवाजहरूलाई उनीहरूको आपसी विश्वासले जितेको थियो। दोस्रो दिनको चुनौती अझ भयानक थियो। उनीहरूले एउटा सानो खहरे खोला तर्नुपर्ने भयो। हिउँ पग्लेर आएको पानी भएकाले खोला निकै चिसो थियो। पानीको बहाव पनि तीव्र थियो। कुकुर पानी देख्न साथ डरायो। ऊ पछाडि हटेर भुक्न थाल्यो। उसको तीनवटा खुट्टाले त्यो चिप्लो ढुङ्गा र तीव्र बहाव थेग्न सक्ने कुरै थिएन। वृद्धले खोलाको आवाज सुनेरै बहावको अनुमान लगाए। नडरा लाटे, म छु नि, उनले भने। वृद्धले डोरी फुकाए। उनले कुकुरलाई काखमा उठाए। कुकुर गह्रौँ थियो, तर वृद्धको पाखुरामा जीवनभरि हलो जोतेको र भारी बोकेको तागत अझै बाँकी थियो। उनले लौरोलाई खोलाको पिँधमा बलियोसँग गाडे र एक एक पाइला गर्दै पानीमा ओर्लिए। पानी घुँडाभन्दा माथि आयो। चिसोले खुट्टाका नसाहरू करकर खान थाले। खोलाको पिँधमा रहेका चिप्ला ढुङ्गाहरूले वृद्धलाई लडाउन खोज्थे। हरेक पाइलामा मृत्यु पर्खिरहेको जस्तो लाग्थ्यो। यदि उनी लडे भने उनी त डुब्थे नै, साथमा त्यो निर्दोष प्राणी पनि बग्थ्यो। कुकुर डरले वृद्धको छातीमा टाँसिएको थियो। उसका नङ्ग्राले वृद्धको कोटलाई चिथोरेका थिए। जय होस्, हिम्मत नहार, वृद्ध आफैसँग बरबराए। उनको निधारबाट पसिना छुट्यो, जबकि खुट्टा चिसो पानीमा थिए। बीचमा पुग्दा पानीको बहाव यति ठूलो थियो कि वृद्धको लौरो नै बगाउन खोज्यो। उनी थोरै चिप्लिए। हत्तनपत्त वृद्धको मुखबाट निस्कियो। उनले आफ्नो सम्पूर्ण शरीरको सन्तुलन मिलाए। कुकुर डरले करायो। वृद्धले एक क्षण सास रोके, खुट्टालाई ढुङ्गाको कापमा अड्याए र फेरि पाइला अघि बढाए। अन्तत उनीहरू खोलाको अर्को किनारमा पुगे। वृद्धले कुकुरलाई भुइँमा राखेर लामो सास फेर्दै त्यहीँ थचक्क बसे। उनी नित्रुक्क भिजेका थिए, तर उनीहरूको एउटा ठूलो परीक्षा सफल भएको थियो। कुकुरले आफ्नो जिउ टकटकायो र वृद्धको भिजेको मुख चाट्न थाल्यो। त्यो चटाइमा कृतज्ञता थियो। तैँले मलाई बाटो देखाइस्, मैले तँलाई खोला तारे, वृद्धले लामो सास फेर्दै भने। तेस्रो दिन उनीहरू यात्राको अन्तिम तर सबैभन्दा खतरनाक खण्डमा आइपुगे। यो खण्डलाई गाउँलेहरू कालभिर भन्थे। पहाडको छेउमा एउटा साँघुरो गोरेटो थियो, जसको एक छेउमा आकाश छुने पहरा थियो भने अर्को छेउमा पाताल देखिने भिर। अझ खराब कुरा, केही दिन अघिको हावाहुरीले त्यहाँको जमिनलाई कमजोर बनाएको हुन सक्थ्यो। बाटो यति साँघुरो थियो कि एक पटकमा एकजना मात्र हिँड्न मिल्थ्यो। अब होसियार हुनुपर्छ है, वृद्धले भने। यसपटक कुकुर अगाडि थियो, तर डोरी एकदमै छोटो पारिएको थियो। उनीहरू बिस्तारै अघि बढे। वृद्धले लौरोले बाटोको छेउ नाप्दै भिरको गहिराई अनुमान गर्दै पाइला चालिरहेका थिए। हावाको वेग यहाँ निकै बढी थियो। तल खोलाको आवाज सुसाएको सुनिन्थ्यो, जसले भिरको उचाइ कति छ भन्ने बताउँथ्यो। अचानक कुकुर टक्क अडियो। अगाडि बढ्न मानेन। उसले आफ्नो घाँटी तन्काएर ऊ ऊ गर्दै रुन्चे स्वर निकाल्यो। के भयो? वृद्धले सोधे। उनले लौरो अगाडि बढाए। लौरोले जमिन भेट्टायो। वृद्धलाई लाग्यो बाटो त ठिकै छ, हिँड, केही छैन। उनले डोरी ताने, तर कुकुर टसको मस भएन। उसले बरु उल्टो डोरी पछाडि तान्यो र वृद्धको सुरुवालको फेद मुखले समातेर जोडले तान्न थाल्यो। वृद्ध रिसाए, के भएको तँलाई, हिँड्न। उनले अलिकति बल गरेर अगाडि बढ्न खोजे। उनलाई लाग्यो कुकुर थाकेको छ वा डराएको छ। उनले एउटा पाइला अगाडि के सारेका थिए। कुकुरले जोडले भुक्दै उनको खुट्टामा आफ्नो शरीरले धक्का दियो। वृद्धको सन्तुलन बिग्रियो र उनी पछाडि ढुङ्गामा बजारिन पुगे। तेरीमा वृद्ध कराउनै लाग्दा अचानक अगाडिबाट ठूलो आवाज आयो, गड्याम्म। वृद्धले पाइला राख्न खोजेको ठाउँको करिब 5 हात अगाडिको जमिनको ठूलो हिस्सा भत्किएर तल खस्यो। ढुङ्गा र माटो खसेको आवाज धेरै बेरपछि मात्र तल खोलाबाट प्रतिध्वनि भएर आयो। वृद्धको सातो पुत्लो उड्यो। उनको मुटुको धड्कन रोकिएला जस्तै भयो। यदि कुकुरले उनलाई नरोकेको भए वा उनलाई धकेलेर पछाडि नलडाएको भए उनी अहिले त्यही माटोको ढिस्कोसँगै पातालमा पुगिसकेका हुन्थे। वृद्धको शरीर चिसो भयो। उनले काँप्दै हात अगाडि बढाए। त्यहाँ कुकुर थियो जो डरले थरथर काँपिरहेको थियो। वृद्धले कुकुरलाई तानेर आफ्नो छातीमा टाँसे। उनको आँखाबाट आँसु बगेर कुकुरको भुत्लामा खस्यो। तैँले मेरो ज्यान बचाइस्, तैँले मेरो ज्यान बचाइस्, उनले पटक पटक दोहोऱ्याए। त्यस क्षणमा त्यहाँ कुनै मान्छे वा जनावर थिएन। त्यहाँ केवल दुई जीवात्मा थिए जो एक अर्काको सहारा बिना एक पल पनि बाँच्न सक्दैनथिए। अगाडिको बाटो भत्किएको थियो। अब के गर्ने? फर्कन सम्भव थिएन। अगाडि बढ्न बाटो थिएन। वृद्धले आफ्नो तीखो घ्राण शक्ति, सुँघ्ने शक्ति प्रयोग गरे। उनले माटोको गन्ध लिए। भत्किएको ठाउँको माथिल्लो भागमा उनले अलिकति कडा चट्टान र जराहरूको गन्ध महसुस गरे। हामीले अलिकति माथिबाट जानुपर्छ लाटे, वृद्धले भने। तर कुकुरको भाँचिएको खुट्टाले ठाडो उकालो चढ्न सक्दैन थियो। फेरि एकपटक वृद्धको पालो आयो। उनले कुकुरलाई आफ्नो पिठ्यौमा बोके। अब मेरो पालो, उनले भने। वृद्धले आफ्नो लौरोलाई माथिल्लो चट्टानको कापमा अडाए। उनले आफ्नो बुढ्यौली हातले चट्टानका साना साना छिद्रहरू समाते। अन्धो मान्छेले भिरको डिलमा पिठ्यौमा लङ्गडो कुकुर बोकेर केवल स्पर्श र अनुमानको भरमा जीवनको सबैभन्दा कठिन उकालो चढ्न थाले। हरेक इन्च माथि चढ्दा नङहरू भाँचिए, घुँडामा रगत बग्यो, तर वृद्ध रोकिएनन्। उनलाई थाहा थियो उनको पिठ्यौमा केवल एउटा जनावर छैन, उनको जीवनको आधा हिस्सा छ, उनको आँखा छ। झन्डै 2 घण्टाको अथक सङ्घर्षपछि उनीहरू त्यो भत्किएको खण्ड पार गरेर सुरक्षित स्थानमा पुगे। वृद्ध लम्पसार परे। कुकुरले उनको घाउ भएको हात चाट्न थाल्यो। उनीहरूले मृत्युलाई जितिसकेका थिए।
त्यसपछि यात्रा अलि सहज भयो। पहाडको ओह्रालो झर्दै गर्दा हावामा न्यानोपन बढ्न थाल्यो। सल्लाहको रुखहरूको सट्टा अब चिलाउने र कटुसका रुखहरूको गन्ध आउन थाल्यो। चराहरूको आवाज पनि फरक सुनिन्थ्यो। चौथो दिनको साँझ वृद्धको नाकमा एउटा मिठो र परिचित गन्ध ठोकियो। धुवाको गन्ध, दाउरा बालेर खाना पकाउँदै गरेको धुवाको गन्ध, अनि लगत्तै टाढाबाट गाईबस्तु कराएको र कुकुरहरू भुकेको आवाज आयो। हामी आइपुग्यौँ लाटे, हामी आइपुग्यौँ, वृद्ध खुसीले चिच्याए। कुकुरले पनि पुच्छर हलाउँदै जोडले भुक्यो। उनीहरू बेसीको नयाँ बस्तीमा पुगेका थिए, जहाँ जीवन थियो, जहाँ सुरक्षा थियो। गाउँको छेउमा पुग्दा केही केटाकेटीहरूले यो अनौठो जोडीलाई देखे। लुगा फाटेका, धुलो मैलोले भरिएका, रगतपक्ष भएका एक वृद्ध जसको आँखा छैन र एउटा कुकुर जसको एउटा खुट्टा काम लाग्दैन, तर उनीहरूसँगै हिँडिरहेका थिए। कुकुरले वृद्धको सुरुवालको फेद समातेर तान्दै थियो। मानौ ऊ भन्दै थियो, यताबाट आऊ, यता सजिलो छ। गाउँलेहरू भेला भए। उनीहरूले अचम्म मानेर सोधे, बाजे, यो भिर पाखा, यो जङ्गल अनि यो अन्धो आँखा लिएर तपाईँ एक्लै कसरी यहाँसम्म आइपुग्नुभयो? वृद्ध मुस्कुराए। उनले आफ्नो छेउमा बसेको लङ्गडो कुकुरको टाउकोमा हात राखेर भने, म एक्लै थिइनँ, मेरा आँखाहरू यसका टाउकोमा थिए र यसका खुट्टाहरू मेरो शरीरमा थिए। गाउँलेहरूले एकछिन बुझ्न सकेनन्। वृद्धले थपे, जब म देख्दिनथे यसले मलाई देखायो। जब यो हिँड्न सक्दैन थियो मैले यसलाई बोकेँ। यदि म एक्लै हुन्थेँ भने पहिरोमा खस्थेँ होला। यदि यो एक्लै हुन्थ्यो भने खोलामा बग्थ्यो होला। हामी दुई थियौँ, त्यसैले हामी पूर्ण भयौँ। गाउँलेहरू स्तब्ध भए। उनीहरूले सधैँ अपाङ्गतालाई कमजोरीको रूपमा हेरेका थिए। समाजले जसलाई बेकार र अधुरो ठानेको थियो, ती दुईले मिलेर असम्भवलाई सम्भव बनाएका थिए। त्यो लङ्गडो कुकुर अब कसैका लागि पनि फोहोर जनावर थिएन र ती वृद्ध अब बिचरा थिएनन्। त्यो रात गाउँलेहरूले वृद्धलाई बस्न एउटा सानो कोठा दिए र तातो खाना खुवाए। कुकुरले पनि पेटभरि खाना पायो। त्यसपछिका दिनहरूमा त्यो गाउँमा एउटा लोभलाग्दो दृश्य देखिन्थ्यो। घाम लाग्दा एउटा वृद्ध र एउटा कुकुर चौतारीमा सँगै बसिरहेका हुन्थे। वृद्धले कुकुरको जिउमा भएका किङरिङ्गाहरू निकालिदिन्थे र कुकुरले वृद्धको न्यानो काखमा टाउको राखेर सुत्थ्यो। उनीहरू मालिक र नोकर थिएनन्। उनीहरू साथी मात्र पनि थिएनन्। उनीहरू अस्तित्वको एउटा यस्तो साझा बिन्दुमा थिए जहाँ शब्दको आवश्यकता पर्दैन थियो। संसारले भन्थ्यो, एउटा अन्धो छ, अर्को लङ्गडो छ, दुवै कमजोर छन्। तर प्रकृतिले देखायो, जब दुई कमजोरीहरू विश्वासको डोरीले बाँधिन्छन्, तिनीहरू संसारको सबैभन्दा ठूलो शक्ति बन्छन्। नयाँ बस्तीमा उनीहरूको जीवन सहज चल्न थाल्यो, तर त्यो डरलाग्दो यात्राले उनीहरूलाई सिकाएको पाठ सधैँभरि रहिरह्यो। यो संसारमा कोही पनि पूर्ण छैन र कोही पनि काम नलाग्ने छैन। जसरी ताल्चा बिना चाबीको अर्थ छैन र चाबी बिना ताल्चाको, त्यसरी नै हामी सबै एक अर्काका पूरक हौँ। अन्धो मान्छेले लङ्गडो कुकुरमा आफ्नो दृष्टि पायो र लङ्गडो कुकुरले अन्धो मान्छेमा आफ्नो गति पायो। र त्यस पहाडी बस्तीमा आज पनि यो कथा मानिसहरूले बडो श्रद्धाका साथ सुनाउने गर्छन्। कसरी दुई अपुरा प्राणीहरू मिलेर एउटा पूर्णताको कथा रचे। धन्यवाद। प्रिय मित्र, तपाईलाई यो कथा कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। कथालाई मन परेको खण्डमा लाइक गरेर सक्दो सेयर गरिदिनुहोला।
यो सन्देशमूलक कथा धेरैभन्दा धेरैले सुन्न पाउन्। अनि यदि तपाईँ यस च्यानलमा पहिलोचोटि आउनुभएको हो भने वा अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया म अनुरोध गर्दछु, हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहायता गरिदिनुहोला। साथै नोटिफिकेसन बेल आइकनलाई पनि अन गरेर राखिदिनुहोला। यस्तै रोचक र सन्देशमूलक कथाहरूको साथ फेरि भेट गर्ने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, नमस्कार।